बहाली हुन साथै सबैभन्दा पहिलो मैले गरेको भनेकै आयुर्वेद विभागको रिभ्यूमा पार्टिसिपेट गरेर आयुर्वेद विभागको रिभ्यू हेरेको। अनि उता किर्तिपुरमा पनि बुढा नीलकण्ठको पञ्चकर्ममा पनि गएर त्यहाँको कामहरू त्यहाँ कसरी के भइरहेछ त्यो हेरेको। र भर्खरै पनि भारत सरकारको निमन्त्रणामा त्यहाँ आयुष मन्त्रालय भनेर यो आयुर्वेद सम्बन्धी काम गर्नलाई छुट्टै मन्त्रालय पनि भएको रहेछ। अनि अहिले विश्वव्यापी रूपमा नै हाम्रो पूर्वीय उपचार पद्धतिलाई धेरै राम्रो मानेर अगाडि बढाइराखेको हो र विश्व स्वास्थ्य सङ्गठनकै पनि ग्लोबल वैश्विक अफिस नै भारतको गुजरातमा खोलेको भन्ने सबै देख्दाखेरि हाम्रो नेपालमा पनि आयुर्वेदको विधा त राम्ररी विकास त भइरहेछ, तर त्यहाँ केहरू गर्नुपर्छ, के काम अझ थप्नुपर्छ भन्ने हिसाबले नै म बुझ्न आएको। म यो परिसरमा सचिव भएको बेलामा तत्कालीन मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो, त्यो बेलामा पनि म एकचोटि आएर यहाँ हेरेर गएको हो। त्यसपछि बिचमा यो संस्थाको नाजुक अवस्थामा पुगेको रहेछ भन्ने सुनेको थिएँ। त्यही भएर तपाईँहरूलाई भेट्नुभन्दा अगाडि नै पनि मैले होइन त्यो संस्थालाई राम्रो गर्नुपर्छ, त्यसको ओएनएम गर्नुपर्छ भनेर ओएनएमको स्वीकृति लिएको हामीले 15वटा संस्था मध्येमा यो पनि परेकै छ। अनि त्यसैले हामीले यसलाई चाहिँ प्राथमिकतामा राख्ने नै हो है, राखेकै छौँ। र अहिले यहाँ आइपुग्दाखेरि यहाँहरू सबैजनाले राम्रोसँग काम गरिराख्नु भएको र संस्थालाई उन्नतितर्फ लग्नु भएको देख्दाखेरि झन् खुसी लाग्यो। अघि मात्रै मलाई सरले एउटा उसको स्ट्राटेजिक प्लानिङ, यसको रणनीतिक कार्ययोजना बनेको रहेछ त्यो देखाउनु भएको थियो र त्यसमा पनि केही कुराहरू कहाँनिर यसका समस्याहरू छन्, कसरी राम्रो गर्ने भनेर भन्नुभएको थियो। त्योभन्दा पनि अझ प्रष्टसँग चाहिँ यहाँ के पनि आयो भने हामीले सायद नीतिगत रूपमा नै यो विकास समिति गठन गर्ने बेलामा नै जनशक्ति व्यवस्थापनको जुन यो समितिको गठनको जुन खाका कोर्यौँ त्यही नै पनि सायद गलत भयो कि जस्तो भन्ने बुझियो अहिले आउँदाखेरि। र यो संस्था क्रमशः ओह्रालो लाग्दै गएको देख्दाखेरि चाहिँ त्यो कुरा ठिकै पनि हो जस्तो लाग्यो। अब त्यसलाई कसरी सुधार्ने र कसरी यहाँको नेतृत्वलाई र यहाँको टिमलाई स्थायित्व दिने, कसरी यहाँ काम गर्ने टिमलाई मोटिभेट गर्ने, यत्रा वर्ष काम गरेपछि पनि स्तर वृद्धि नभएको कुराहरूलाई कसरी सम्बोधन गर्ने, तिनीहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। मैले पक्कै पनि राख्नेछु र मेरो कार्यावधि छोटो भए तापनि म जानुभन्दा अगाडि लामो समयलाई कायम हुने, लामो समयसम्म कायम हुने नीतिगत निर्णय चाहिँ गरेर कार्यान्वयनको जिम्मा उहाँहरूलाई लाएर जाने हो। त्यसैले म राजनीतिक रूपमा मन्त्री मात्रै आएर हेरेर केही काम छैन, त्यसकारण तपाईँहरू पनि हिँड्नुहोस् मसँग भनिकन लिएर आएको हो उहाँहरू दुईजनालाई सँगै। र हाम्रो चाहिँ मैले अघि पनि त्यहाँ उसमा नरदेवी अस्पतालमा पनि भनेको थिएँ, सरकारी निकायहरूबिच समन्वय हुन एकदमै जरुरी छ। जस्तो कि अस्पतालमा डाक्टर साहबहरूलाई कस्तो कस्तो किसिमको औषधि चाहिन्छ भन्ने थाहा भएपछि त्यस्तै त्यस्तै किसिमको हामीले औषधि यहाँ उत्पादन गरिदिनु पर्यो र यो उत्पादित औषधिहरूलाई त्यहाँ गएर उहाँहरूले आफ्नो दैनिक प्रेस्क्रिप्सनमा चलाउनु पर्यो। त्यो भएपछि त अनि हाम्रो जनतालाई अल्टिमेटली सस्तो, सुलभ र प्रभावकारी औषधि दिनु पर्यो भन्ने एउटातिर छ भने अर्कोतिर तपाईँहरूले गरेको कामको हाँगो चाहिँ अब चन्द्रमालाई एउटा रुखको एउटा हाँगाले उठाउने त हो, तर त्यही हाँगो चाहिँ समात्दै समात्दै तल ओर्ल्यौँ वरिपरि गयौँ भने कहाँ कहाँ पुगिँदो रहेछ भनेर हेर्दाखेरि अब औषधिको विक्रेता कहाँ पुग्यो, तपाईँहरूले उत्पादन गरिदिनु भयो त्यो विक्रेता कहाँ पुग्यो, विक्रेताबाट प्रयोगकर्ताहरू कहाँ पुग्यो होइन, अनि जनताको घर घरमा पुग्यो। एकातिर हाँगा माथि जाँदा त्यस्तो हुँदो रहेछ। अब हाँगा तल जाँदा कहाँ पुग्छ त भन्दाखेरि त्यो जडीबुटी बिक्री वितरण गर्ने मान्छेहरू, जडीबुटी उत्पादन गर्ने मान्छेहरू, त्यसको प्रशोधन गर्ने मान्छेहरू र अब विदेशबाट आयात गरेको छ भने आयातकर्ताहरू, यो त उद्योग भएपछि त यसले त धेरैलाई छुने भयो। अनि देशको यदि हामीले आफ्नै जडीबुटी उत्पादन गर्न सक्यौँ र हाम्रै आफ्नै जडीबुटी प्रशोधन गर्ने, आफ्नै जडीबुटीबाट औषधि बनाउनेसम्म गर्न सक्यौँ भनेदेखि त हाम्रो वैदेशिक रोजगारीमा जाने समस्या नै कम हुँदै जान्छ नि त बिस्तारै क्रमशः, किनभने यो औषधिको जडीबुटीहरू उत्पादन गर्नलाई धेरै गाह्रो खालका जडीबुटी पनि होइनन्। जस्तो पुदिनाको उत्पादन या भनौँ न अरू औषधीय जडीबुटीको उत्पादनहरू त हामीले देखिरहेछौँ त, विदेशका कम्पनीहरूले बढी यहाँ आएर खोलेका छन्, तर हामीले आफूले चाहिँ आफ्नो प्रयोगको लागि खोलेको कम छ। र यो रणनीतिको अघि किताब मैले पढ्दै थिएँ, त्यसमा भैषज्य उद्यानको पनि परिकल्पना गर्नुभएको रहेछ। हजारौँ बिघा जमिन लिएर तराईदेखि पहाडसम्म हाम्रो जहाँ जहाँ जस्तो जस्तो किसिमका चिजहरू उत्पादन हुन्छन् त्यो हामीले गर्न पाए त धेरै राम्रो भन्ने कुरा। अब अर्को एउटा कुरा चाहिँ यहाँ भन्नुपर्ने के हुन्छ भनेदेखि यो उत्पादित औषधिहरूको गुणस्तरलाई कसरी मेन्टेन गर्ने, कसरी जाँच गर्ने। म अस्ति हाम्रो औषधि व्यवस्था विभागमा पनि गएँ। औषधि व्यवस्था विभाग आफै समस्याग्रस्त छ र त्यहाँ एउटा कोठामा एकजना मान्छे जो त्यहाँ हुनुहुन्थेन, किन एकजना मान्छे त काममा कहीँ न कहीँ हिँडिराख्नुपर्छ, अफिसमा बसिराख्ने कुरो पनि भएन। तर त्यहाँ भुइँमा एउटा बाकसमा, कागजको बाकसमा हाम्रो 5-7 वटा औषधिका प्याकेटहरू त्यहाँ थिए। त्यस्तो प्रकारको गुणस्तरको परीक्षण अथवा त्यस्तो प्रकारको ले त पुग्दैन। त्यसकारण यसलाई गुणस्तर परीक्षण र गुणस्तरलाई सुदृढीकरण गर्नलाई चाहिँ कसरी गर्ने भन्नेमा अब मैले अहिले मेडिकल ल्याबोरेटरीको अवधारणा त ल्याइरहेको छु। त्यो चाहिँ मलाई लाग्छ हाम्रो यो एलोप्याथिक तर्फको औषधिहरूको लागि हुन्छ। आयुर्वेदिक औषधिको लागि चाहिँ अब यसमा मैले आज मसँग आउनुहोस् भन्नेमा किर्तिपुरको छुटेछ। किर्तिपुरको ल्याबोरेटरीमा राम्रो इक्विपमेन्टहरू पनि छ, त्यहाँ क्यापासिटीहरू पनि छ। तपाईँहरूले चाहिँ गुणस्तरको लागि किर्तिपुरको ल्याबोरेटरीलाई प्रयोग गर्नुहोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु। र किर्तिपुरको डाक्टर साहबहरूलाई पनि बोलाएर हामी त्यो विषयमा त्यहाँ छलफल गरौँ, किनभने उत्पादित ब्याचेसहरूमध्ये भनौँ न आज एक लट उत्पादन भयो भने त्यसको स्याम्पल त लगेर त्यहाँ परीक्षण गर्नु पर्यो नि, त्यसै परीक्षणबाट यो राम्रो छ भन्ने हुनु पर्यो। त्यस्तै अब तपाईँहरूले र मटेरियल जुन किन्नुहुन्छ त्यो किनेको र मटेरियलको पनि कति केमिकल त्यसभित्र छ भन्ने त हेर्नु पर्यो। अस्ति म त्यहाँ गएको बेलामा मैले चाहिँ मेरो अल्प ज्ञानले अश्वगन्धाको पातै खाने होला भन्ठान्थेँ, जराको प्रयोग गर्ने रहेछ। अनि मैले सोधेँ, अश्वगन्धा जरा उखाल्दाखेरि त त्यो जरा त्यहाँ वरिपरिको माटो कस्तो थियो, त्यो माटो कतिको मल थियो अथवा त्यसको पिएच कति थियो भन्ने विभिन्न कुराले एउटै जडीबुटीको पनि गुणस्तर त फरक पार्छ। अनि त्यसबाट त्यसको एक्सट्र्याक्ट भनौँ न 100 ग्राम अश्वगन्धाको जरामा कति ग्राम अश्वगन्धाको त्यो एक्चुअल औषधि निस्किन्छ त भन्ने त त्यसको पनि फर्मुला होला, त्यसको पनि अवस्थाहरू होलान्। अनि त्यो किनेको चिजमा पनि र मटेरियलको पनि गुणस्तर त हेर्नुपर्छ। भनेपछि त्यो गुणस्तर हेर्ने प्रक्रिया यहाँ के छ, प्रविधि छैन भने त्यसलाई पनि बढाउनु पर्ने हुन्छ। र बनेका चिजको पनि हामीले त्यसको गुणस्तर र त्यसलाई मार्केटमा भएको अरू विदेशी कम्पनीको ब्रान्डहरूसँग पनि हामीले जाँचेर हेर्नुपर्छ। किनभनेदेखि अब उनीहरूको ब्रान्ड बेटर छ, हाम्रो ब्रान्ड कम छ भने त कमजोर ब्रान्डलाई त मान्छेले पैसा हालेर किन्दैन त। त्यसकारण हाम्रो ब्रान्डलाई हामीले अझ राम्रो कसरी पार्ने भनेर हामीले चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। र अहिले नेपालमा आयुर्वेदको धेरै प्रचार प्रसार भएको पनि छ, अझ बढी गर्न बाँकी छ। त्यसमा चाहिँ मन्त्रालयलाई अझ बढी, मन्त्रालय विभाग हामी सबैजना चाहिँ अब जसरी मैले मानसिक स्वास्थ्यको एउटा लहर चलाउँ भनेर आह्वान गरेको छु, त्यसै गरी हामी स्वास्थ्य उसको स्वास्थ्य नागरिक आरोग्य कार्यक्रम त्यसमार्फत यहाँहरूले चाहिँ यो जीवनशैलीको परिवर्तन परिमार्जन गर्दै खानपिन र हाम्रो औषधिमा चाहिँ यो जडीबुटी औषधिहरूको प्रयोग त्यसलाई कसरी हामी निरन्तरता दिने भन्नेतर्फ यहाँहरूको अझ बढी प्रयास चाहिँ छ र प्रचार प्रसार अझ बढी भयो भने बिक्री अझ बढी हुन्छ, अझ तपाईँहरूलाई उत्साह थपिन्छ। किनभने आफूले बनाएको, हामी गृहिणीहरूलाई थाहा छ, हामीले बनाएको कुरा मिठो मानेर खाइदियो भनेदेखि हामी कति झन् उत्साहले पकाउँछौँ नि, त्यसै त हो। यत्रो प्रडक्सन गरेको छ, तपाईँहरू यत्रो मान्छे यहाँ हुनुहुन्छ, अनि आफ्नो उत्पादन बिक्री भयो, बजारले रुचायो भनेपछि त अनि झन्झन बनाऊ झन्झन बनाऊ लाग्छ नि। अनि झन् गुणस्तर बनाएपछि अघि मैले जुन भनेको थिएँ यहाँ बनेको प्रडक्टले कतिजनाको जीवनमा त्यो उत्पादक किसानदेखि त्यो जडीबुटी टिपिदिने महिला दिदीबहिनीहरूदेखि सबैको लाइफलाई त सकारात्मक परिवर्तन गर्छ नि त, सबैको रोजगारी सृजना हुन्छ। त्यस कारण यो गर्नुपर्ने चिजहरू हो। यसलाई तपाईँहरूको प्रयासले धेरै राम्रो पार्नु भएको रहेछ, मलाई धेरै खुसी लाग्यो। अब तपाईँहरूको दरबन्दीलाई अलिकति स्थायी प्रकृतिको दरबन्दी, समृद्धि आदि इत्यादि कुरामा म निश्चय नै पनि हेर्नेछु। उहाँलाई गएर एउटा टिप्पणी नै उठाएर के के निर्णय गर्नुपर्छ ल गरौँ भनेर मैले भनि पनि सकेको छु। त्यो ती गर्ने बाचा गर्दै अब मलाई अरू कामको लागि जानुपर्छ। धन्यवाद।